हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै र विशेष भिडियो लिएर प्रस्तुत भइसकेको छु र धेरै समय पश्चात आज म प्रस्तुत भइसकेको छु, उपस्थित भइसकेको छु, किनकि यसका लागि केही क्षमा प्रार्थी पनि छु। धेरै लामो समयसम्म म कहिले नेपाल, कहिले काठमाडौँ, कहिले पोखरा, कहिले कहाँ कहिले कहाँ यस्तै कार्यक्रमहरू परिरहेका छन्। परिस्थितिवश म यताउता भागदौडी गरिरहेको छु। त्यसैले कारणले गर्दा हजुरहरूलाई के भन्न चाहेँ भन्दा असारदेखि अहिलेसम्म मैले कुनै पनि राशिफल राख्न भ्याएको थिइनँ। अत्यन्तै व्यस्तताको बावजुद आज बल्ल म धेरै लामो समय पश्चात पुनः आफ्नै कर्मथलो दिल्लीमा आइपुगेको छु र दिल्लीमा जति पनि हुनुहुन्छ, इन्डियामा, विदेशमा जहाँ पनि हुनुहुन्छ र एउटा नयाँ जानकारी के पनि गराउन चाहे भन्दा हजुरहरू सबैलाई थाहा छ, जो पनि नेपालमा हुनुहुन्छ, मेरा धेरै दर्शक महानुभावहरू काठमाडौँबाट, नेपालबाट हेरिरहनु भएको थियो मेरो भिडियो भने अब बाइचान्स हुन त भगवान्को कृपाले यस्तो नहोला, सधैँ नटिक्ला, तर पनि जुन फेसबुक या हाम्रो यावत कुराहरू जुन फेसबुक बन्द हुने कुराहरू छन्, यसको लागि मैले भाइबर नम्बर पनि तपाईँलाई मैले दिनेछु। भाइबर नम्बर अवश्य पनि भिडियोमा हेर्नुहोला र त्यही मार्फत तपाईँले कनेक्ट गर्न सक्नुहुनेछ। र ढिला नगरिकन राशि छ आजको विशेष गरेर 2082 साल असोज महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। आश्विन महिनाको केही ढिला भएको छु, अन्तिम हप्तामा छु, त्यही पनि हजुरहरूलाई केही न केही होस मिलोस् भनेर ढिलै भए पनि राख्न प्रयास गरेको छु। केही संक्षिप्त बताउने छु आज। र आज तपाईँको पालो छ कालपुरुषको यानि कि समयचक्रको पहिलो राशि, प्रथम राशि मेष राशि। मेष राशिका जति पनि जातक महानुभावहरू हुनुहुन्छ, दर्शक महानुभावहरू हुनुहुन्छ, विशेष भिडियो छ किनकि लामो समय पश्चात आएको छु, त्यसैले गर्दा भिडियोलाई पुरा अन्तिमसम्म हेरिदिनु होला र विशेष म तपाईँलाई यहाँ केही सर्टकटमा पनि बताउने छु। र भोलिको ग्रहण योग पनि छ, ग्रहणको बारेमा पनि अर्को भिडियो मैले बनाउने नै छु, त्यो पनि हेर्नुहोला। त विशेष गरेर यस महिनामा कुरा गर्नु पर्दाखेरि मेष राशिका जति पनि महानुभावहरू हुनुहुन्छ, लग्नको मालिक मङ्गल देवता तपाईँको सिधा सप्तममा बसेर सप्तम माङ्गलिक दोष बनाइरहेका छन् भने अर्कोतर्फ बिजनेस व्यापारको लागि, यात्राको लागि अत्यन्तै राम्रो, यहाँ पार्टनरसिपको लागि पनि यहाँ धेरै कुराहरू कतै राम्रो कतै नराम्रो योग बनेका छन्। साथसाथमा बृहस्पति तेस्रो घरमा, यानि कि समग्र रूपमा तपाईँलाई भन्नुपर्दाखेरि पाँच योग बनेको छन्, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा। राहु र केतुको यहाँ गिन्ती हुँदैन, चन्द्रमालाई पनि राखेको छैन किनकि मासिक राशिफल हो यो। तपाईँको दैनिक राशिफलमा चन्द्रमाको पनि उपस्थिति लिइन्छ, चन्द्रमाको विशेष चन्द्रमाको आधारमा लिइन्छ भने यो वार्षिकलाई बृहस्पति, शनि, राहु र केतुको मात्रै लिइन्छ भने यो मासिक राशिफल भएको हुँदा एक महिनासम्म ग्रह गोचर गर्ने अवस्थाको कारणले मैले यहाँ त्यही अवस्थामा लिएको छु। र विशेष रूपमा तपाईँलाई मैले यहाँ के भन्न चाहेँ भन्दा पास योग परेको कारणले गर्दाखेरि एउटा पास, एउटा बन्धन, एउटा जिम्मेदारी, यो असोजको महिना पुरा असोजको महिनाभरि तपाईँलाई एक गतिदेखि आश्विन मासान्तरसम्म तपाईँलाई यति बिजी, यति व्यस्तता हुन्छ कि तपाईँले सोचेभन्दा धेरै जिम्मेदारी तपाईँलाई आइलाग्ने हुन्छ। किनकि पास योगमा एउटा बन्धन, एउटा पास हो, उस्तो परे केही न केही कोर्ट कचहरी पनि तपाईँलाई लाग्न सक्छन्। विशेष ध्यान दिनुहोला। वैवाहिक जीवनमा पनि विशेष तपाईँ ध्यान दिनुहोला, किनकि लग्नको मालिक सप्तममा आएर आफ्नै घरमा मङ्गल देवताले देखिरहेका छन्। हुन त यहाँ स्वास्थ्यको दृष्टिकोणले एक प्रकारले तपाईँलाई अत्यन्तै ऊर्जा प्राप्ति हुनेछ, नेतृत्व शक्ति तपाईँको विकास हुनेछ। मङ्गल ग्रह एउटा सेनापति, सेनानायक भएको कारणले गर्दाखेरि तपाईँमा पनि एउटा नेतृत्व शक्तिमा जागृत हुन सक्छ, स्वाभिमानको वृद्धि हुनेछ भने केही क्रोधको मात्रा पनि उत्पन्न हुनेछ। कतै तपाईँलाई घाँटीमा बडा माथिको तपाईँलाई शिरमा, विशेष गरेर शिरमा, यो लग्नमा तपाईँको शिर हो, शिरमा कहीँ न कहीँ चोटपटकका योगहरू हुन सक्छन्, घाउ खटिराहरू, ब्लड प्रेसर हाई अथवा लो अथवा कुनै न कुनै माध्यमबाट तपाईँलाई एलर्जीका भावनाहरू पनि, एलर्जीका रोगहरू पनि हुनसक्छ, चर्मरोग हुनसक्छ। र साथसाथमा सप्तममा सिधा आएर बसेको हुँदाखेरि सप्तम एउटा काम भाव, मदन क्रीडाको भाव, बिजनेस व्यापारको भाव र विदेश विदेश यात्रा, पार्टनर, ससुराली, वैवाहिक दाम्पत्य जीवन, प्रेम, यी सम्पूर्ण यावत जीवनमा तपाईँलाई मङ्गल देवता यहाँ बसेर माङ्गलिक दोष बनाइरहँदाखेरि र सप्तमको मालिक सिधा उठेर पञ्चम प्रेम स्थानमा जाँदाखेरि प्रेम प्रस्तावहरू आउन सक्छन्, प्रेम विवाहको योगहरू बन्न सक्छन् अथवा प्रेममा विशेष सफलता मिल्न त मिल्नेछ, तर पनि साथसाथमा केही टिकाउ नहुन सक्छ या केही कुनै विषयलाई लिएर तपाईँको वाद विवाद या कुनै बहस पनि नचल्ला भन्न सकिने। यसको लागि विशेष सावधानी रहेर मङ्गल देवताको आराधना स्तुति अथवा भगवान् श्री गणेशजीलाई ओम गम गणपतये नमः भनेर गणेशजीको 108 माला 108 पटक तपाईँको कुनै पनि माध्यमले 10 मिनट 5 मिनट जति भ्याउनुहुन्छ त्यति सक्नुहुन्छ मङ्गल देवताको अथवा गणेशजीको आराधना स्तुति गर्नुहोला। र साथसाथमा हरेक दिन हनुमान चालिसा पनि बिहान पाठ गरेर अगाडि बढ्नुभयो भने तपाईँको स्वास्थ्यमा वृद्धि हुनेछ, स्वास्थ्यमा सुधार आउनेछ र साथसाथमा वैवाहिक जीवनमा पनि जति पनि समस्याहरू आइरहेका छन् अथवा आउनेवाला छन् यी सम्पूर्ण कुरामा तपाईँलाई यहाँ कन्ट्रोल हुनेछ। र अत्यधिक काम वासनाको पनि विषय वासना पनि तपाईँलाई यहाँ मङ्गल देवताले फसाउन सक्नेछन् या कहीँ न कहीँबाट तपाईँलाई अत्यन्तै प्रेमी प्रेमिकाहरूको यहाँ तपाईँलाई आगमन अथवा प्रस्ताव या कहीँ न कहीँ घेराबन्दी हुन सक्ने पनि यहाँ सम्भावना रहन्छ। र तर बिजनेस व्यापारलाई भने यहाँ मङ्गल देवतालाई अत्यन्त राम्रो हुनेछन्। जग्गा जमिनको कारोबार, किनकि लग्नको मालिकको मान सम्मान सत्ता अधिकारमा सबै मानमा वृद्धि हुन्छ, मान सम्मान तपाईँले खोज्नु हुनेछ। र साथसाथमा अष्टमेश पनि भएर यहाँ आएको हुन त लग्नेशको हुँदाखेरि अष्टमेशको दोष लाग्दैन मेष लग्नमा, तर पनि केही न केही तपाईँलाई आंशिक फल यहाँ मिल्नेछ, किनकि अष्टमको आयु स्थान हो, दुर्घटना स्थान हो, पतिको अथवा पत्नीको आयु स्थान। यस कारण अष्टमेश जहाँ जहाँ यो त्रिक स्थान भएको कारणले गर्दा एउटा क्षेत्र स्थानको मालिक यहाँ आउँदै गर्दा पनि वैवाहिक जीवनमा कुनै न कुनै रोग बिमार समस्या, परिवारको सदस्यमा कुनै न कुनै माध्यमको एउटा बिमारी नहोला भन्न सकिन्न। र साथसाथै मङ्गलको दृष्टिकोणले तपाईँको दशम स्थानमा, सप्तम स्थानमा र धनभावमा मङ्गलको दृष्टि पर्ने हुँदाखेरि हुन त दशममा उच्च दृष्टि पर्दैछ, एउटा पद प्रतिष्ठामा तपाईँलाई वृद्धि हुनेछ, स्यालेरी बढ्न सक्ने सम्भावना, जागिर पेसामा हुनुहुन्छ भने स्यालेरी बढ्नेछ या स्थान परिवर्तनको पनि योग हुनसक्छ, पिताद्वारा राज्य लाभ तपाईँलाई हुनेछ, पैतृक सम्पत्तिमा वृद्धि हुनेछ भने साथसाथमा उच्च पद प्रतिष्ठा या आफ्ना अधीनस्थ कर्मचारीहरूबाट पनि तपाईँले यहाँ केही न केही लाभ यहाँ अवश्य पनि पाउनुहुनेछ। साथसाथमा लग्न स्थानमा मङ्गलले आफ्नै घरमा हेरेको हुँदाखेरि तपाईँको स्वाभिमानमा वृद्धि हुने नै छ। आदरणीय दर्शक महानुभावहरू, अत्यन्तै बाहिरको आवाजले यहाँ डिस्टर्ब गरिरहेको छ। आज गणेशजीको यहाँ कार्यक्रम अन्तिम आज विदाई, गणेश चतुर्थीको एक हप्ताको जुन गणेशको उत्सव भइरहेको छ साथमा यहाँ पडोसीको घरमा, छिमेकीको घरमा, यस कारणले गर्दा अत्यन्तै आवाजमा डिस्टर्ब भइरहेको छ। जति पनि आवाज बुझ्नु भएको छ अथवा छैन यो पनि कमेन्टमा जानकारी गराउनु होला। र साथसाथमा मलाई पनि यहाँ केही असुविधा भइरहेको छ, तर पनि केही न केही यहाँ मेरो राखौँ भनेर नै तपाईँलाई म प्रयास गरिरहेको छु। मङ्गलको सिधा अष्टम दृष्टि धनभावमा पर्दै गर्दाखेरि तपाईँलाई दाँतमा समस्या आउन सक्छ, बाढीमा समस्या, खानपिनमा अलिकति तामसिक या अलिकति तिता वस्तुहरू पनि खान मन लाग्ने खालको तपाईँलाई मङ्गलका सम्बन्धी अलिकति उग्र अग्निकारक या राजसिक खानाहरू खान मन लाग्ने या तामसिक खान मन लाग्न सक्छ। यो कुरामा अलिकति खानामा अलिकति सात्विक खाना भोजन गर्नुहोला र साथमा अत्यधिक पिरो तातो अमिलो नखानुहोला। त्यस्तै गरेर बृहस्पति देवताको तपाईँलाई यहाँ अत्यन्तै योग यहाँ राम्रो बनिरहेको छ, किनकि भाग्य स्थानको मालिक लग्नेशको मित्र तृतीय भावमा गएर आफ्नै घरलाई भाग्यलाई हेर्दाखेरि भाग्यमा वृद्धि हुनेछ, पैतृक सम्पत्तिमा वृद्धि हुनेछ भने पिताको सहयोग सपोर्ट या कुनै गुरुजनहरूबाट, शिक्षकको मार्फतबाट तपाईँलाई ल विषयबाट या यात्रा, वैदेशिक यात्रा, जिम्मेदारी, कला क्षेत्रमा तपाईँलाई विशेष यहाँ यस्तो राम्रो योग बनिरहेको छ कि दाजुभाइ बन्धु बान्धव इष्टमित्रको तपाईँलाई यहाँ सपोर्ट मिल्नेछ, ठुला बडाको सपोर्ट मिल्नेछ। साथसाथमा मङ्गल यहाँ बस्दा बस्दै पनि 1 2 3 4 5 बृहस्पतिको पनि यहाँ किनकि भाग्यको दृष्टि यहाँ लग्नेशलाई पर्नु पनि यसले गर्दा पनि कहीँ न कहीँ तपाईँलाई पार्टनर क्षेत्रमा तपाईँलाई लाभ गराउनेछ भने आकस्मिक धनलाभका योगहरू पनि यहाँ बन्नेछन्। विद्याद्वारा, गुरुद्वारा या कहीँ न कहीँ धार्मिक कृत्यद्वारा तपाईँले ससुराल पक्षबाट या श्रीमान अथवा श्रीमतीको तर्फबाट पनि केही विशेष लाभ तपाईँले यहाँ कमाउनुहुनेछ। साथसाथमा सेयर मार्केटबाट आकस्मिक धनलाभको योगहरू पनि बनिरहेका छन्। युट्युब, अनलाइन मार्फत, सोसियल मिडिया मार्फत कुनै न कुनै माध्यमबाट तपाईँले यहाँ लाभ अवश्य पनि कमाउनु हुनेछ। त्यस्तै गरेर सप्तम सिधा दृष्टि भाग्यमा हुँदै गर्दा विदेश यात्राका पनि यहाँ योगहरू बनेका छन्, भाग्यले पूर्ण रूपमा साथ दिनेछ भने त्यस्तै गरेर नवौँ दृष्टि एकादश स्थानमा बृहस्पतिको परिरहेको छ, साथमा राहु देवता पनि त्यहाँ स्वयं विराजमान छन् भने अत्यन्तै राम्रो। तपाईँ यहाँ फेरि शुक्र केतुको पनि यहाँ दृष्टि परेको छ। यत्रो धेरै ग्रहको तपाईँलाई यहाँ एकादशमा लाभ हुनु, दुई अथवा दुईभन्दा बढी ग्रहको उपस्थिति हुन्छ अथवा दृष्टि यदि एकादशमा पर्छ भने अत्यन्तै ठुलो राजयोग बन्दछ। कमाइको स्रोत तपाईँको आयका आर्जनका मार्गहरू एकभन्दा धेरै हुन सक्छन्। 1 नम्बर 2 नम्बर कुनै पनि प्रकारको माध्यमबाट तपाईँले यहाँ धन आर्जन गर्न सक्नुहुनेछ, विशेष लाभ कमाउनुहुनेछ भने अरिष्ट नाशक योग राहु देवताले बनाइरहेका छन्। कला क्षेत्रबाट, सन्तानको तर्फबाट, दाजुभाइ दिदीबहिनी फुपूहरूबाट तपाईँले यहाँ विशेष लाभ यहाँ कमाउन सक्नुहुनेछ। यानि कि तपाईँलाई कमाइको माध्यमबाट कुनै पनि यहाँ कमी रहने छैन आर्थिक आयोजनको हिसाब किताबले। र त्यस्तै गरेर बृहस्पतिको तपाईँले रोल त देखिसक्नुभयो। अब शनि देवताको हेर्नुलाई यो उपाय तपाईँले शनि देवतामा यस्तो योग बनेको छ। एकतर्फ तपाईँलाई सूर्य बुधादित्य योगको यहाँ दृष्टि परिरहेको छ। शनि र बुधमा अत्यन्तै मित्रता पनि छ, तर साथसाथमा सूर्यकै पुत्र शनिदेव गुरुको घरमा त छन् त, तर पनि यहाँ कुनै शुभ ग्रहको दृष्टि परेको छैन। एक प्रकारले बुध पनि यहाँ शुभ ग्रह मित्र ग्रह भन्दा भन्दै पनि सूर्यको साथमा भएको हुँदाखेरि षष्ठम स्थानमा बसेको र षष्ठी पनि भएको कारणले गर्दाखेरि बुध यहाँ पापत्व यहाँ प्रभाव परेको छ लग्नमा, किनकि मेष लग्नमा बुध देवतालाई तृतीय र षष्ठेश भएको कारणले गर्दा त्यति योगकारक यहाँ बुध बन्दैन। त्यस कारणले बुध यहाँ पापी बनेको छ र पापी एउटा क्रूर ग्रहको साथमा बस्दै गर्दा र क्रूर ग्रहकै दृष्टि पनि यहाँ परेको हुँदाखेरि बुधले र सूर्यको यहाँ शत्रु हन्ता नामक राजयोग, शत्रुनाशक योग, हर्ष नामक विपरीत राजयोग पनि बनेको छ। साथसाथमा ऋण रोग रिपु नाशक योग बनेको छ, यानि कि स्थान परिवर्तनको पनि योग बनेको छ। किनकि यो षष्ठी षष्ठमा हुन्छ भने स्थान परिवर्तनको योग तपाईँलाई बन्छ। शत्रु मुद्दा मामिला झगडा झन्झट कोर्ट कचहरी कुनै यस्ता केसहरू लफडाहरू परिरहेको छ या कसैलाई तपाईँले उधारो पैसा दिनुभएको छ, कहीँ पैसा फसिएको छ भने यति बेला अलिकति तपाईँले जोर गरेर माग्नुभयो भने पैसा उठ्न सक्ने पूर्ण रूपमा सफलताको यहाँ योग बनिरहेको छ भने मामाहरूको तर्फबाट, मावलीको तर्फबाट, पिताबाट या राज्य लाभबाट, नोकरी जागिर पेसाबाट तपाईँले विशेष लाभ यहाँ कमाउन सक्नुहुनेछ। वैदेशिक इन्टरनेसनल तरिकाले आयात निर्यातबाट पनि तपाईँलाई यहाँ लाभ मिल्नेवाला छ र साथीभाइ मित्र इष्टमित्रबाट पनि यहाँ विशेष कृपा हुनेछ। त्यस्तै अनुसारले बाह्रौँ एउटा मोक्ष स्थानमा, द्वादश स्थानमा पनि भएको केही खर्चको योग भने कमाइ पनि त्यस्तै किसिमको छ, एकादश बलवान छ तर खर्चको पनि अत्यन्तै योग बनेको छ भने अर्कोतर्फ मेष राशि हुनेहरूलाई यति बेला आद्य साढे सातीको प्रकोपमा तपाईँ हुनुहुन्छ। आद्य साढे सातीको कारणले गर्दा शनिदेवको स्थिति आराधना गर्नुहोला। अचानक कुनै पनि प्रकारका तपाईँलाई आरोपहरू लाग्न सक्छन्, झमेलाहरू तपाईँलाई अनेक प्रकारका झमेलाहरू आउन सक्छ, अनावश्यक भ्रमण या भागादौडी, खर्च, टेन्सन, जताततै अस्तव्यस्त तपाईँको डामाडोल जिन्दगी यहाँ नहोला भन्न सकिन्न। तर पनि शनिदेवको स्तुति आराधना, हनुमान चालिसा पाठ, हनुमान बजरङ्ग बाण पाठ या कुनै न कुनै माध्यमबाट तपाईँले सूर्य भगवानलाई नित्य जल चढाएर अगाडि बढ्नुहुन्छ भने अवश्य पनि यहाँ बाह्रौँको जुन साढे सातीको प्रकोपबाट पनि तपाईँलाई राहत मिल्ने नै छ। र त्यस्तै गरेर शनिदेवको दृष्टि सिधा तृतीय दृष्टि धनभावमा पर्दै गर्दा धनभावमा, छैटौँ भावमा र साथसाथमा यहाँ 7 8 9 10 भाग्य स्थानमा परिरहेको छ। अलिकति धनमा नोक्सान हुनसक्छ। अचानक तपाईँलाई कुनै चाहिने कुरामा या के यस्ता अनावश्यक कुरामा या आवश्यक कुरामा कुनै पनि माध्यमको तर्फबाट तपाईँलाई खर्चको योग भनेको छ भने नाना कुटुम्ब, आफन्त, घर परिवारबाट केही आकस्मिक समस्या या कसैबाट मनमुटाव या वाद विवाद या तपाईँले राम्रै मिठै बदला बदलै पनि कसैको मनमा केही दुःख लाग्न सक्छ, केही पीडा हुन सक्छ, यो कुरामा विशेष ध्यान पुर्याउनु होला। र साथसाथमा रिपुहन्त योग त यहाँ बनिसकेको छ भने भाग्य स्थानमा पनि शनिको दृष्टि परेको हुँदै गर्दाखेरि अलिकति यहाँ भाग्यमा पनि पैतृक स्थानमा या पिताको स्वास्थ्यमा सामान्य खराबी आउन सक्छ, किनकि पितृ कारक घरमा पनि र सूर्य स्वयं सूर्यलाई पनि शनिको दृष्टि यहाँ परिरहेको हुँदाखेरि अलिकति कतै न कतै पिताको स्वास्थ्यमा तपाईँको ढाड दुख्ने समस्यामा या नसा जोर्नीहरू खुट्टाको समस्या नहोला भन्न सकिन्न। यो कुरामा विशेष ध्यान दिएर स्वास्थ्यको ख्याल राखेर अगाडि बढ्नुभयो भने अवश्य पनि यो कुरामा पनि तपाईँलाई समाधान मिल्ने नै छ। त्यस्तै गरेर पञ्चम स्थान अब केतु र शुक्रको यहाँ एक प्रकारले व्यभिचार नामक योग पनि हुन्छ भने अर्कोतर्फ ध्वज नामक योग पनि हुन्छ। यहाँ कतै यश, मान, कीर्ति, तन्त्र मन्त्र या कला, साहित्य, सृजनशीलता, फेसन डिजाइन, कलात्मकतातिर तपाईँलाई अत्यन्त राम्रो छ। शैक्षिक योग्यतामा शालीनता आउनेछ भने साथसाथमा पेटमा केही समस्या हुन सक्छ, पुत्री लाभ योग बनिरहेको छ र प्रेममा अत्यन्तै एकतर्फी तपाईँलाई स्त्रीजनहरूले यदि पुरुष हुनुहुन्छ भने अत्यन्तै युवतीहरूको प्रेम प्रस्ताव तपाईँलाई धेरै आउन सक्छ। यहाँ भने यदि पुरुष हुनुहुन्छ भने पुरुष वर्गहरूको तपाईँलाई युवा वर्गहरूको पनि यहाँ प्रेम प्रस्ताव नआउला भन्न सकिन्न। यो कुरामा विशेष ध्यान दिनुहोला र आफ्नो परिस्थिति अनुसार जोगिनु पनि होला। साथसाथमा कुनै पनि तपाईँले शिक्षा कलामा हात हाल्नुहुन्छ, कुनै केही सिपमूलक चिजहरू सिक्दै हुनुहुन्छ भने यति बेला तपाईँलाई अत्यन्तै राम्रो योग यो बनिरहेको छ। गर्मीको मौसम छ, पङ्खा चलाउन पाइँदैन, त्यस कारणले गर्दा फोन अत्यन्तै हिट भएर तात्ने भएको कारणले गर्दा लामो भिडियो बनाउन मैले चाहिनँ। यतिकैमा म आजको वाणीलाई विश्राम दिन चाहेँ र अलिकति बाहिरको आवाजले पनि यहाँ डिस्टर्ब गरिरहेको छ। त्यसै कारणले गर्दा यदि कुनै कुरा बुझ्नु भएन अथवा कुनै कुरा तपाईँले डिटेलमा बुझ्न जान्न चाहनुहुन्छ भने या त वाट्सएप नम्बर या तपाईँले भाइबर नम्बर पनि सम्पर्क राख्न सक्नुहुन्छ। भाइबर नम्बर यहाँ मैले इन्डियाको दिल्लीको नम्बर दिएको छु, नेपालको नम्बर म यहाँ इन्डिया आइसकेको हुँदाखेरि उहाँको यहाँ ओपिडी कोड नमिल्ने भएको कारणले गर्दा मैले सेट अन गर्न सकिनँ नेपाली नम्बरबाट। यसैले इन्डियन नम्बरबाट भए पनि तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। देश विदेश जहाँ कहीँ पनि हुनुहुन्छ उहाँहरूले त वाट्सएप मार्फत गर्न सक्नुहुने नै भयो, तर नेपालमा जो पनि बस्नुहुन्छ यदि बाइचान्स नेपालमा फेसबुक आदि सबै कुरा बन्द भइसक्यो भने पनि हुन त धेरै नटिक्ला, तैपनि बन्द भइहाल्यो भने पनि तपाईँले मेरो वाट्सएप नम्बर स्क्रिनमा देख्नुहुनेछ, या त +91 या त 0091 राख्नुहोला र साथसाथमा 83 687 63 061 यो नम्बरमा पनि तपाईँले जोडेर भाइबर मार्फत पनि जोडिन सक्नुहुनेछ। अवश्य आजको विषयमा यति नै। बाँकी यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन पऱ्यो भने अवश्य पनि धेरैभन्दा धेरै माझ यो सेयर गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र आफ्ना मनका अमूल्य सल्लाह सुझाव कुनै पनि प्रतिक्रिया समस्या जिज्ञासा के छन् निर्धक्क भएर तपाईँले कमेन्ट मार्फत राख्न सक्नुहुनेछ। र कुनै पनि विशेष समस्यामा हुनुहुन्छ या जन्मकुण्डली चिना टिप्पणी देखाउन बनाउन चाहनुहुन्छ, आफ्नो भविष्यको बारेमा जान्न बुझ्न चाहनुहुन्छ भने अथवा कुण्डली म्याचमेकिङ गर्न चाहनुहुन्छ, कुनै पनि आफ्ना समस्याहरू छन् समाधान गर्न चाहनुहुन्छ, आफ्नो भविष्यको बारेमा जान्न चाहनुहुन्छ, एउटा जिज्ञासा हुनुहुन्छ, ज्योतिषमा विश्वास लाग्छ भने अवश्य पनि हजुरलाई मैले आह्वान गर्न चाहेँ र निमन्त्रणा पनि गर्न चाहेँ। निर्धक्क भएर अरू अनलाइन मार्फत माध्यममा आएर जोडेर आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन सक्नुहुनेछ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, सकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुनेछ। अवश्य पनि सल्लाह सुझावको सहित प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।